धेरै दिनै थिएन, त्यही हो भएकै त्यही हो।
अनि उनीहरू त घुम्न गएको छन् रे त अनि मुस्ताङतिर चिसो चिसो हावा खाउँ।
मुस्ताङतिर
आमा उनीहरू त रमाइलो छ के, मान्छे मरिरहेछन्, उनीहरू घुमिरहेछन्।
घुमिरहेछन्। म एमाले भएर म न पार्टीमा कुनै पदमा छु, न त भ्रष्टाचार गरेर पार्टीको एक रुपियाँ खाएको छु। बरु यहीँ लाइभ मारियो लायाले, वार्ड सदस्यले, सहदेवले, रत्नलक्ष्मी हटकुइनले बरु मलाई सपोर्ट गरेर फुल दिएछन् कि यार। पार्टीको मैले अहिलेसम्म एक बोतल पानी पनि खाएको छैन।
होइन, तिनीहरूले जेसुकै गरौँ, त्यो भएन कि म एउटा गीत सुरु गरौँ,
अब यस्तो हो नि त तपाईँले चाहिँ।
म पनि हो, म एमालेको झोले हो, के गर्छ?
जापान टोकियो गीत सुरु गरौँ, तपाईँहरू साथ दिने हो? यो तलको मान्छे बोलाउनु, गीत गाउनको रेडी हुनुहुन्छ बोलाउनु। जापान टोकियोमा गीत सुरु गरौँ। अब यो टपिक चेन्ज गरेर कति झगडा
हुन्छ हुन्छ।
जापान
गर्ने, कति
ऊ हाम्रो बुनु, त्यो बुनु पनि जापानकै हो।
टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो, त्यही गीत त होला नि होइन?
आएकै थिएँ नि कता रोकियो। ए इनबक्समा म्यासेज गर्दा रिप्लाई दिएनौ रेणुका तिमी कहाँ थियौ थिएनौ। जापान टोकियो, जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि रिप्लाई रोकियो। एकछिन रमाइलो।
हजुर
ल।
म बोलाउँछु है त एकजनालाई, भन्नु ल।
साँझसम्म बन्छ भनेको थियो कि
म एकछिन तल झर्छु है,
अनि आज पसल बन्द
मलाई आउने भएको त्यही हो,
म बोलाउँछु एकछिन ल।
अब जाने हो एकछिन।
के बजेको भाइ रे? म घन्टेको झोले हो,
नरिसाउनु होला, मेरो भाका आएको भाका त्यही हो कि
घन्टेको झोले ल। केही छैन, म एमालेकै झोले
76 जना ज्यान
खैरेनीमा गेट
होला।
मारा भनेर लेखेको छ होइन।
पनि आउँछ, खैरेनीमा
झोले भयो।
केपी शर्मा ओलीलाई त 76 जना ज्यान मारा भनेर लयौ थुन्यौ होइन।
गेट पनि आउँछ मलाई।
मैले त किन कसलाई मार्ने हो र, न कुनै पदमा छु, म त एउटा भोटर, जस्ट भोटर मात्रै हो कि म। तिमीहरू पो राजनीतिक दलमा हिँड्या होला।
ए केपी ओलीले 76 जना मारेर गएको, तिमी हामी, तिमी एमालेको म रासपाको झोले हो। जापान टोकियो, जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। अब यस्तै हो।
केपीको पालामा मरेका जति केपीले मारेको, बालेन शाहको पालामा मरेका बालेन शाहले मारेको मैले चाहिँ भन्दिनँ हजुर।
बालले मारेको, बालले मारेको।
तपाईँहरूले भन्नुहोस्, मैले चाहिँ भन्दिनँ। म त्यस्तो व्यक्ति होइन। मलाई दिमाग छ, भोलि दिमागै भएन चाहिँ औषधि खाम्ला। हिजो केपीको पालामा मरेका जति केपीका हत्यारा भनेर भन्नुभयो सबैजनाले, र बालेन शाह प्रधानमन्त्री भइगर्दा मारेको मरेकालाई मैले चाहिँ बालेन शाह हत्यारा चाहिँ मैले भन्दै भन्दिनँ, यो दिमागमा मेरो आउँदै आउँदैन।
हजुर हजुर हो, यहाँ
मानसिकता
आउनु नै हुँदैन, त्यो भने गलत हो।
तल कमेन्ट हेर न, एमालेको झोले सबै चोर भ्रष्टाचारी दलालहरू हो।
त्यही बनाएको छ, त्यही बनाएको छ। हामी सबै हामी।
घन्टे हो नि राम्रो। मारे फोटोमै लास कुदाउनु पर्ने चोरहरू।
सबै घन्टीको, म पनि घन्टी, तिमी पनि घन्टी,
अहिले मलाई लास्टै रिस उठ्यो
अनि यिनीहरूले त
म पनि
भने अहिले म सबको फोटो
यहाँ त अनि भाटा पनि
सिंहको म हो भाइहरूले
कुदाउँछु अहिले पहना तिमीहरू।
दिदी तपाईँलाई भाटा पनि हाने भन्छन् त, त्यस्तो गरे हो र?
यहाँ आज त यहाँ फोटो कुदाउनेहरू दुई चारजना छन् यहाँ पहा हो।
ए मौका
है।
रियल
तिमीले
ऊ यहाँ बहिनीले
आइडी फेक आइडी ल्यायो,
गाउनलाई दिँदिन।
त्यहाँ मलाई पठायो न कसैले भिडियो मलाई पठायो त के गरे रहेछन् दिदीको हेरौँ।
300 फलोवर्स भएको आइडी बोकेर आएर फुर्ती गर्दो रहेछ। डबल ट्याप, एउटा डबल ट्याप गर्दैन।
ती पनि होइन के रे उ भनेका हुन् के रे जा जा एमाले भनेर, के रे गो आउट गो आउट भनेका हुन्, त्यति हो।
मलाई चासो लाग्यो नि त।
गो आउट गो आउट भनेका हुन्।
दयाल भीम हो। त्यसो भए वडा सदस्य केपी ओलीलाई नि बालेनलाई नि जेल हालाउने ल, दुइटैलाई हालौँ न त, के भयो त, झन् राम्रो एउटालाई हो र।
गाइज मलाई भिडियो पठाउनु त गाइज, हेरौँ त म के गरेर रहेछन्, मलाई कस्तो चासो लाग्यो।
ए दुइटै मान्छे लाएको छैन न, लाएको छैन न, जनतालाई केही दिएको होइन नि।
अब तपाईँ मसित फ्रेन्ड हुनुहुन्न, मलाई फलो ब्याक दिनु त, म पठाउँछु। फलो गरेर फलो ब्याक दिनु त।
माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मस्याङदी सल ल।
600 जना हुनुहुन्छ, सबैले ट्याप ट्याप गर्नुहोस्। न्याम सबैलाई ट्याप ट्याप गर्न पठाउनु त, हजुरले भने मान्छन् कि?
कोही पनि छैन नि, के चाहिँ भयो त?
हाम्रो लिम त गएछ नि तपाईँलाई राखिदिएर।
अँ ऊ अघिदेखि बसिरहेको थियो होला नि त नि।
ए राष्ट्र के अरे खासै हामीले भ्यू पनि पा छैन, भ्यू पनि पा छैन। नयाँ सरकार आयो कि आ छैन त्यो पनि थाहा छैन।
हे तेरिका ओ
माया पानको पात
लोकदोहोरीको बलात्कारै भयो त नि।
काइलो काइलो भाइ, त्यो बालेन शाहले सुकुम्बासी बस्तीमा डोजर चलाउँदाखेरि रवि लामिछानेले छाती थाप्यो त। पहिला रवि लामिछानेलाई लगेर डोजर मुनि हालौँ, अनि त्यस पछाडि कान काट्न म लाउँछु ल, पक्का 100% लाउँछु ल।
यो भइसक्यो।
त्यति पछि कान काटेन भने अनि त्यस पछाडि आन्दोलन गरायो तिमीहरू।
ए बल्ल सरकार बनेको 4 महिना, बनेको 4 महिना।
पहिला रविलाई लगेर डोजर मुनि हालिदिउँ, जे होला होला। लुगुरो गर्छ यहाँ आएर नासाले बजाउनु पर्ने।
अन्त चाहिँ नबोल्नु है, बढी चाहिँ नबोल्नु। के जवाब दिनु पर्यो? म दिन्छु। के गर्नु पर्यो? यो सरकारले के गर्यो के गरेन भनेर एक डाटा दिनु पर्यो तपाईँलाई।
ए दिदीको एउटा कान बाँकी छ, कति हेप्छन् यार, हेप्न नि छ्या।
त्यसका कसले चाहिँ के कुरा गर्यो भने यो देशमा न रविले छाती छाप्यो होइन, न बालेनले 100 दिनमा विदेशमा गल्ली गल्लीमा फ्री भिसा फ्री टिकट टाँस्यो, कतिजना विदेशबाट फर्केर आए, नेपालमा कतिजना रोजगारी पाए,
अनि त्यसो त विदेश एयरपोर्ट ए होइन, ए विदेश जानेहरूलाई सबलाई फर्काउँछु भनेको थियो त खोइ।
विदेश जानेहरूलाई कतिजनालाई रोक्यो यो सरकारले। तिमीहरू तार्किक कुरा गर्न सक्छौ? यो हावातालमा आएर दुई कक्षा पढेर फुत्लाएर हुन्छ तिमीहरू?
आफ्नो घरमा चामल चाहिँ दुईवटा स्टक किन्न सकियो?
तर्कको कुरा गरौँ न, आओ ल आओ,
तर्क कुरा गर्न
यस्तो हो के यो दिदी, अब
सिङ्गल सिङ्गल आओ, म
आउनुहोस्।
यो दिदीले
लाइभ खोल्छु, आओ ल।
दुईवटा
भनिहाले, यो दिदी अलिकति
यो
चामल तपाईँको घरमा स्टक
भाइरल
लाइभमा आएर किन त्यत्तिकै
किन्न सक्नुभयो?
हुनुभयो त्यही भएर हेपेको हुन् के।
भेट्छौ?
अब यो दिदी भाइरल
तर्क दिन
चाहिने कुरा गर्नु यार।
नभई गुपचुप भएर बस्या भए हेप्दैन थिए।
सक्छौ? हावाहरू
5 वर्ष मजाले कुट्ने, 5 वर्ष कुट्ने, चुपचाप घन्टी छाप, चुपचाप घन्टी छाप।
एउटा राजनीतिको राह नबुझेहरू ठुलो कुरा गर्छन् यहाँ आएर,
ठुलो सानो कुरा भन्ने हुँदैन कि, चुपचाप घन्टी छाप। अब 51 लाख जनताले दिए त अब हामी कान काटेर मरौँ कि कहाँ भित्तामा गएर मुन्टो ठोकाउँ कि उभिनु पर्यो टुटाएर त्यो साङ्ला मरे जसरी मरौँ कि के गरौँ त अब?
थाहा छैन।
होइन?
हो, के गरौँ?
अब 51 लाखजनाले भोट त दिए होइन, एउटा सदस्यरी।
के गर्दा चाहिँ त्यो के गर्दा सरकार उत्तार्नु पर्छ ल भन्नु न, म गरिदिन्छु ल।
अब यो भोट फिर्ता लिनलाई कार्ड लिएर आऊ भनेको छ गृहमन्त्रीले। अब कतिजना लिन आउँदो रहेछन्, के दिँदो रहेछन् भोट फिर्ता हेरौँ न।
होइन, म उत्तानो परेर मरिदिन्छु। कहाँ मर्नु पर्ने, कहाँ कुन ठाउँमा गएर मर्नु पर्ने म मरिदिन्छु ल। यो सरकार ढालिदिनु पर्यो।
त्रिशुलीमा, त्रिशुलीमा
त्रिशुलीमा
त्रिशुलीमै झरिदिउँ ल।
हामीलाई थाहा भएको त्यही त्रिशुली हो, मलाई थाहा भएको चाहिँ
म एकजना त्रिशुलीमा झरेपछि त्यो नेपाल सरकार बालेन सरकार ढल्छ भने ल म झरिदिन्छु ल। हो, होइन भने यथार्थलाई सत्यतालाई सम्हाल्नुपर्छ। जनताले साथ दिएनन्, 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 दिनेवाला छैनन्, दिँदैनन्। अब चुपचाप घन्टी छाप। 2084मा पनि स्थानीयमा पनि घन्टी छाप हुनेवाला छ,
कसको मेरो कुदाओ त,
भनेर हालेको भन्नु न लास्टमा।
हुनेवाला छ,
अब
हेरौँ त तिमीहरूको बाउ त म त्यस्तो जाबो त म कुदाइदिन्छु।
हुनेवाला छ, हुन्छ, हुन्छ, चुपचाप चुपचाप घन्टी छाप। यसै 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 त्यही।
मेरो नयाँ आइडीबाट लाइभ आउने नि के हुन्छ होला?
अब तपाईँको अनुहार देखेपछि यत्तिकै आइहाल्छ नि।
आउनु न आउनु, नयाँबाट आउनु नि, पुरानोबाट भन के दिदी। आज भाइरल भएर छन् तपाईँ, नयाँबाट आउनु त फलोवर्स बढ्छ।
अन्त नि भाइ
म 500-600 जनाले हेरिराख्नु भएको छ,
के छ के छ, नमस्कार।
600 जनाले हेरिराख्नु भएको रहेछ रेणुका मेमलाई त।
अघि त 1100
अघि त
आउनु आउनु, नयाँबाट आउनु, नयाँबाट आउनु। त्यतिकै त्यो हुनुहुन्छ तपाईँ।
किन बोल्दिनँ हौ अनु?
तपाईँहरू नयाँमा नि आउनु,
अब तपाईँको दुईटा फोन छ भने त एउटा यहीँ ल्याएर राख्ने हो नि त। ऊ रिगल गुरुङ आउनुभयो,
म त यहाँ हल्ला मल्ल परे बोलेको देखेर सबैलाई
नयाँबाट लाइभमा आउनु कसरी पर्ने त?
सुन्नुभयो
हेरेको हेरे भए।
रेणुका कमरेड, रिगल गुरुङ तल आउनुभयो आज तपाईँको के भएछ भनेर
त्यो पनि हो, कोही सुन्ने मान्छे पनि हुनु पर्यो नि।
यहाँ त म त बोले हेरेको हेरे
चिन्ता बोकेर
तिमीहरूले यहाँबाट जति भुक्यो नि सुन्ने होइन, उता गएर भुकाउ न।
भए। को
तिमीहरू चाहिँ के बालेनले तलब दिएर राखेको छ यो कमेन्ट गर्नलाई? हावा बोल्दो रहेछन्
होइन
के
एउटा
यार,
म त के बोल्ने
भएछ यहाँ आज यत्रो।
मलाई बालेनले तलब दिएको हो त।
हो के नबोल्ने हो।
ए सर के
एउटा रियल आइडी लिएर आउनु
के भन्ने हो?
बोल्नुभएको?
सक्दैन। 35
ओपनिङ सेटिङ
Don't
वर्षमा
भनेर आज के
worry
नगरेको 5
गर्ने हो?
about that.
महिनामा गर्नुपर्ने, 5 महिनामा 5 दिनमा गर्छु भनेर हातीहरू होइन यो।
जनतालाई दिनु न तपाईँ।
ए रिगल कमरेड नि आउनु भएछ।
हामी यहाँ सुन्नु,
ओहो धेरै दिन
नगर्नु के बेला कमेन्ट
तपाईँ चाहिँ
म त
नगर्नु, के
एकछिन साथीहरूसँग गफ
आफ्नै रिस उठ्यो कमेन्ट
चिच्यापल्लो गर्नु बेकारमा।
गर्नु पर्थ्यो कि रेणुका कमरेड, बुझ्नु भएन? आज
एउटा
ल
तपाईँको चाहिँ
कुरा के साथी, एउटा कुरा के साथी,
यो गेम
कसले के कमेन्ट गरे भनेर
हामी साथी साथी भएर
भेटेपछि म गेम
कमेन्ट पछि दौडिनु
गफ गरौँ के।
ठानेर आउँछु।
जनताले फैसला गरेको विषयमा,
के गर्छन् के गर्दैन कमेन्ट त। हामी
किनभने तपाईँको चिन्ता गर्नेहरू धेरै भेट्थेँ
जनताले फैसला गरेको विषयमा हामी
दिदीलाई किन म्युट गरे
यहाँनिर।
टिउ टिउ गरेर काम छैन।
हौ त?
जनताले फैसला गरेको विषयमा हामी टिउ टिउ गरेर
ल अब
ओ रेणुका दिदी नमस्कार।
बढी बोलेर काम छैन।
हो
ल आउनुहोस् सबैजना आउनुहोस्, गेस्टमा आउनुहोस्
होइन, यहाँ तपाईँको बारेमा एकदम चिन्ता लिने मान्छेहरू छन् नि त, त्यही भएर भनेको।
है। के भयो नानु? ल
अब मैले त भिडियो नि हेरेको छैन होइन, मलाई गाइज मलाई भिडियो पठायो त मलाई टेन्सन लाग्यो, के कसले के भनेर रहेछ दिदीलाई यसो हेरौँ।
छैन, त्यतिसम्म नेगेटिभमा जानु पर्दैन।
सेयर गरिदिनु त रिगल कमरेडहरूलाई।
ए म्याम, त्यतिसम्म जानु पर्दैन। हुन्छन् कुरा काट्ने खुट्टा तान्नेहरू त धेरै हुन्छन्, तर रेणुका म्याम बढी बढी स्ट्रङ भएर आउनुभएको छ। मेरो फोन आयो, म एकछिनपछि आउँछु ल रेणुका दिदी।
हस्, लाइभ सेयर गरिदिनु त हटको नि सबैलाई।
हटकोइन रे, हटकोइनसँग काटेर गएको यत्रो टाइम भइसक्यो।
तपाईँ निम भनेको के रिगललाई उ गर्नु भनेको के अरे? सदैव माथि आउन ल्याएर आइडी प्राइभेट गरेर आएको यी बौलाले आज क्या रे आउन्।
अँ
मेरो आइडी ठुलो आइडी लिएर आउँछ, म ठुलो आइडीमा यिनीहरूलाई गर्छु।
त्यो यस्तो होला कि तपाईँकोमा चाहिँ आउन नमिल्ने अरूकोमा जान मिल्ने गरे होला नि दिदी, तपाईँ बुझ्नुहुन्न।
होइन ऊ मोनिटर के अरे सबै मेरो आइडी पासवर्ड सेल चलाउँछ सबै भाइ।
ए
मेरो आइडी पासवर्डै चलाइरहेको छ के।
दिदी सोझो हुनुभयो, दिदीको आइडी बिगारिदिनु भयो भनेर। एकछिन अब फेरि गेम नपठाउनु न, गेम काटेर आएको।
त्यही त, यहाँ तपाईँको बारेमा एकदम ऊ भयो भनेर मैले काटेर एकछिन साथीहरूसँग बोल्नु, साथीहरू पनि चाहिन्छ भन्न खोजे हो। अनि तपाईँ आज पसल खोल्नु भयो कि भएन कि कति बज्यो?
पसल खोलेर भर्खर आएको।
भित्तामा पो टाँसेर सुते रहेछ।
सहदेवलाई सबैलाई ताना त, मेरो मोबाइल ह्याङ भयो। यो मोबाइल के लाइभ खोल्नको लागि के सेटिङ मिलाउनु पर्छ नि?
खै मेरो फोटो कुदाउने महाराज मा ऊहरू कहाँ गयो? ल अब कुदा मेरो
कसले फोटो कुदायो? सबैलाई ताना त, हटकोइनलाई सेयर पठाउ त, खै कहाँ गइन् फेरि?
सबलाई। अब तिमीहरूको लास कुदाउँछु म ल। चोरहरू को को छ होला? को को छ रियल आइडी लिएर आउनेहरू? एउटा छोडिदिनु म अब। अब
ऊ लिम आउनुभयो त नि।
सुन्नु न, ओपनिङ सेट भन।
लिम आउनुभयो त, लिम तान्नु न।
माथि आउनु ल, मैले गेस्ट रिक्वेस्ट पठाएको छु।
सहदेव तान न।
तानेको छु मैले।
उहाँ चाहिँ कति बेलादेखि बोलेर बस्नुभयो? उहाँले चाहिँ के के बोल्नुभयो आज?
म त दिदीको कट्टर समर्थन हो नि, हजुरलाई थाहा छ त भने चित्त दुख्यो नि त। अनि तब कस्तो माथि आएर के भयो र किन यत्रो मान्छे त्यत्रो सामाजिक सञ्जालभरि दिदीलाई लखेटिएको छ, खेदिएको छ।
म अनि कस्तो कुरा गर्ने म कति बिजी हुन्छु भन्ने थाहा छैन हजुरलाई? कस्तो यार।
भरे गर्दा हेर्नु, अरूको नहेरे पनि हाम्रो दिदीको निगरानी गर्नुपर्ने हुन्छ के, बुझ्नु भएन?
ए दिदी, दिदी के भइरहेछ, दिदी कता हुनुहुन्छ, अनलाइन देखिन भनेको छ कि छैन? ल भन्नु दिदी, ल भन्नु त।
यहाँ सुन्नु, म कति दिन टिकटकमा आएको थिइनँ, हिजो फेसबुक हेरिसकिनँ, रातभरि निद्रा लागेन, राति लाइभमा आउनुहुन्छ कि भन्ने, रातभरि राति पनि लाइभमा हेरेँ, लाइभमा आउनु भएन।
दिदी तपाईँलाई त्यो रेकर्ड छ कि छैन भनिदिनु दिदी। यहाँ मलाई अब सबैले हेपे दिदी, ल त्यो भनिदिनु, यो लिमलाई भनिदिनु दिदी।
अनि अहिले भर्खर उठेर हेरेको, यसो लाइभमा देखेँ, त्यही भएर आत्तिएर भए अब निराश हुनुहुन्छ कि भए अब कसैले साथ सपोर्ट देखाएन, सबैजना चाहिँ गुमरामा पसे अथवा हरायो भनेर निराश हुनुहुन्छ कि भन्नु। अनि हत्त न पत्ता आएर यसो अब साथ सपोर्ट अब यस्तै छ दिदी, के गर्ने भनेर सम्झाइ बुझाइ गर्नतिर लागेन, के गर्ने।
दिदी लिमलाई जवाफ दिनु त, मैले रेकर्ड पठाएको थिएँ दिदी। दिदी के भइरहेछ, तपाईँ टिकटक लाइभमा देखेन आजभोलि, तपाईँको नेट पनि छैन, के भइरहेछ भनेको थिएँ थिएन भन्नु दिदी, ल जवाफ दिनु त।
पसलमा नेट नभएर घरमा यहाँ नेट चलाइरहेको छु, घर छ पसलमा चाहिँ जोड्नै मिलेन कि।
कसलाई गेममा जोइन गर्न भनेको? गेममा त यहाँ तिनजनामा मिल्दैन त ब्रो।
तर नेम सुन्नु न, नेम सुन्नु न, जे जस्तो भए पनि होइन, हाम्रो दिदी एकदम ऊ चाहिँ हुनुहुन्छ, स्ट्रङ चाहिँ हुनुहुन्छ है, यतिको चाहिँ हुनुपर्छ।
सहदेव सबैलाई तान न। तपाईँ मैले लायालाई मोनिटर दिन्छु, पख्नु है लाए।
दुश्मन हेरेको हेरे चाहिँ बनाउनु पर्छ है,
लाया हेलो भन्नु त मिलेन, दिने मोनिटर दिने।
यत्तिको चाहिँ हुनुपर्छ।
अहिले फेरि यहाँ अरूले झारिदियो भने मलाई गाली नगर्नु है, म फेरि
के
होइन अरूले कसलाई झारिदेलान् भने।
होइन, झाऱ्यो भने के हुन्छ र, झाऱ्यो भने के हुन्छ, झर्छ नि त, के हुन्छ।
किन अब तिमीलाई दिएको थिएँ त।
र त्यस्तो हो
बाहिर लाइट
हिजो तिर्सना दिदीकोमा गएर बसेर, तिर्सना दिदीकोमा गएर बसेँ रातभरि म।
अलिकति नेम तपाईँ हामीले अलिकति
हेऱ्यौ
तिर्सना दिदीकोमा त म
कोठामा नि आएको
मेरो स्टोरी हेर्नु न, तिर्सना दिदी रुखा चढ्यो।
अब मैले हेरेको थिएँ हिजो, कहिले देखेको थिएँ त्यो दिदी पनि फेरि अहिले बोल्दा बोल्दा गरौँ त के अरे दिदी भाइको सम्बन्ध लाएर त्यत्रो चिनजान गरेर साथ सपोर्ट गर, एकछिनमा बिर्सिन्छन्, को हो र भन्छन्।
दिएको छु दिदी, अहिले एकछिन दिनु अनि हटाइदिनु,
यो
भयो कि भएन यहाँ पख्नु न,
अनि तपाईँ त्यहाँ बिजी हुनु
यो काइलो काइलो बोय भन्ने कहाँ गयो?
पख्नु न,
मेरो फोटो कुदाउँछु भन्दै थियो त।
ह्याङ भयो क्या मोबाइल।
नत्र मेरो प्रोफाइलमा पुग्छ नि।
यिनीहरूको औकात, यिनीहरूको लेभल भने के हो र? त्यो फोटो कुदाउँछु भन्ने, धम्क्याउने, तर्साउने। तिमीहरूको बाबुहरूले त्यसै कुदाइसक्यो, त्यत्र जनतै ढालिसक्यो त केही भएन, तिमीहरूले फोटो कुदाएर के हुन्छ? कुदाऊ।
हेलो,
हजुर हजुर, नमस्ते साई, नमस्ते।
नमस्कार नमस्कार।
बरु मलाई कुदाओ न हो, मलाई मतलब मान्छे कुदाओ, फोटो होइन कि मान्छे कुदाओ।
त्यही त,
म यहाँ एक्लो नि भइरहेको छु।
मान्छे नै कुदाउ न,
ल मेरो भिडियो हेर त, मलाई कुदाओ त, भगाउन सक्छौ?
कोही सिङ्गल छौ, इमान्दार छौ भनेदेखि बरु कुदाउ न, हामीसँग छ नि त
कहाँ कुदो, कहाँ कुदो नि?
अँ, जङ्गलतिर लगे नि हुन्छ एक दुई वर्ष।
प्रशस्त। तर तिमीहरूले यो चिज नसोच कि त्यो के अरे
के यो खुट्टा सुट्टा भाँचेको दिएको हो दिदी, तान्न नि
के भन्नु
सिन्धुपाल्चोकतिर लगेर छोडिदेऊ न, भूकम्प गएकोतिर सिन्धुपाल्चोकतिर लगेर सहदेव,
मिल्दैन, हेर्न नि मिल्दैन, मोड मात्र।
हजुर।
सिन्धुपाल्चोकतिरको जङ्गलमा लगेर छोडिदेऊ भयो हाम्रो लायालाई।
ल बरु यति गरेर आऊ त ल।
अहो, ल कहाँ हुनुहुन्छ भन्नु त?
होइन, जहाँ भए पनि त्यति गर्न सक्ने क्षमता छ कसैको?
नेम त्यसो नभन्नु है, फेरि त केटी देख्नै हुँदैन, सबै बोका टाइपका छन्, कुदाउन नि बेर लाउँदैन।
तपाईँ कहाँ हुनुहुन्छ भने थाहा छैन।
त्यो त खोज्ने हो नि।
तपाईँ जापानमा हुनुहुन्छ जस्तो लाग्छ मलाई, लाग्न चाहिँ होइन। तपाईँ जापानमा हुनुहुन्छ जस्तो लाग्छ मलाई।
सदैव मेरो आइडीलाई नि तान न।
कहाँ छ खोइ?
सदैव मेरो आइडीलाई नि तान न।
कहाँ छ खोइ?
ए तपाईँकै म्युट, तपाईँले एउटा तान्दा एउटा म्युट गर्नुपर्छ, सबै इगो आएछ।
ए ल भयो, ल आयो ल।
कसरी यहाँ गर्ने? म्युट भयो।
दिदी, एउटा मोबाइलको साउन्ड पुरै त्यो पुरानो आइडीको साउन्ड पुरै सानो पार्नु, यो ठुलो आइडीमा म्युट गर्नु, अर्को आइडीको म्युट खोलेर अर्को आइडीबाट चाहिँ साउन्ड यसबाट।